अरू भ्याक्सिनमा के हालिएको छ भन्दाखेरि यसमा पोलिसर्बेट 80 भन्ने जसले क्यान्सर बनाउँछ त्यो हालेको हुन्छ। पोटासियम क्लोराइड भन्ने जहरिलो चाहिँ इन्जेक्सनमा प्रयोग गरिने तत्त्व यसमा हालेको हुन्छ। पोटासियम फोस्फेट भन्ने चाहिँ तत्त्व यसमा हालिएको हुन्छ। भ्याक्सिन जस्तो ज्यानमारा जसको उत्पत्ति नै, जसको प्रयोजन नै मान्छेको हत्या गर्नलाई भएको छ। भ्याक्सिनको काम नै मान्छे मार्ने हो। लगाएका छन् के सरकार भयो भने भ्याक्सिन भनेकै मान्छे मार्नलाई बनाएको, त्यसमा के चिज छ भ्याक्सिनमा? अहिले चाहिँ 15-16 महिनादेखि सारा अमेरिका, युरोप यो कोरोना चाहिँ आतङ्कको विरुद्धमा उत्रिरहेको छ। भ्याक्सिनको विरुद्धमा जति पनि यिनीहरूले म्यान्डेटरी गरेका छन् कोरोनाको नाउँमा चाहिँ अब प्रोटेक्टिभ मेजरहरू सम्पूर्णको विरोध गरिराखेका छ।
लागि
लकडाउनले सुरक्षा गर्छ यस्तो फेक कुरा गर्ने, लकडाउन घरभित्र थुनेर मान्छेलाई मार्ने त्यसले चाहिँ मान्छेलाई बचाउँछ। जसले आतङ्क मचाइरहेको छ उनीहरू त आतङ्कवादी हुन् नि। कोरोना भनेको त फेक हो, फ्रड हो। कोरोना भनेको कुनै डिसिज नै छैन। कोरोना भनेको कुनै यस्तो भाइरस छैन जसले मान्छेलाई हार्म गर्दछ। म त एक्लै यो सम्पूर्ण विश्व एकतिर भएर पनि म एक्लै भए पनि म यो आवाज उठाइराख्ने थिएँ। के सम्पूर्ण विश्व एकतिर हुँदैमा चाहिँ त्यो झुट कुरा के सही हुन्छ र? नेभर। आतङ्कवादीमा नम्बर 1 WHO, त्यस पछाडि बिलगेट्स, त्यस पछाडि इलाइट ग्रुप, यिनीहरू सबैको नाउँमा 10,000 भन्दा चाहिँ बढी चाहिँ मुद्दाहरू चलेको छ। तर भ्याक्सिनमा के चिजहरू हालिएको हुन्छ? नम्बर 1मा अल्कोहल, रक्सी, दारू, त्यसले हामीलाई बचाउने हो त? त्यो हाम्रो ब्लडभित्र गएर हामीलाई बचाउने हो त? अब त्यस पछाडि हालेको हुन्छ एल्मुनियम। एल्मुनियम भनेको चाहिँ अब चाहिँ हाम्रो चाहिँ ब्रेनलाई चाहिँ न्युरोटक्सिन हो के, त्यो चाहिँ पुरै चाहिँ अब चाहिँ हाम्रो चाहिँ सम्पूर्ण चाहिँ बडीलाई चाहिँ टक्सिफाई गरिदिन्छ त्यसले। ह्युमन एल्बुमिन भनेको मान्छेको खुन, मान्छेको रगत यसमा चाहिँ हालिएको हुन्छ। अनि भेरो सेल्स भनेको बाँदरको किडनीको चाहिँ सेलहरू चाहिँ यसमा प्रयोग भएको हुन्छ।
आदरणीय दर्शकवृन्द, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ डाक्टर पूर्ण शाहीलाई। हामी यति बेला लाफ्टर नेपालमा आएका छौँ। उहाँ चाहिँ कर्णालीमा हुनुहुन्थ्यो, यति बेला काठमाडौँ उहाँको कार्यालयमा आइसक्नु भएको छ। डाक्टर साहब नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते हजुर, ठिक छ हजुर।
कोरोनाको विरोध गर्नुहुन्थ्यो, यहाँ त मोटाउनु भएछ नि
अलिअलि खाना चाहिँ खाएर होला।
अलिअलि है। के छ अब भ्याक्सिनको तपाईँ यति धेरै विरोध गर्नुहुन्छ, मान्छेहरू भ्याक्सिन लाएर बाँचिरहेका छन्, किन विरोध गर्नुहुन्छ?
तपाईँलाई के लाग्छ भ्याक्सिन लगाउनु पर्छ भन्ने लाग्छ? मान्छे मार्ने भ्याक्सिन अनि लगाउनु पर्छ भन्ने त तपाईँ पनि त्यही मेन स्ट्रिम मिडिया जस्तै हो जसले फेक कुराहरू स्प्रेड गरिराखेका छन्। भ्याक्सिन जस्तो ज्यानमारा जसको उत्पत्ति नै, जसको प्रयोजन नै मान्छेको हत्या गर्नलाई भएको छ। अब त्यो मैले भनेको र मैले के पहिलोचोटि थाहा पाएर भनेको हो र होइन, जुन दिनबाट त्यसको उत्पत्ति भयो त्यही दिनबाट त्यसको बारेमा सबै सूचनाहरू, त्यसको बारेमा एक्सपेरिमेन्टहरू सबै डिस्क्लोज भइसकेका छन्। अहिलेबाट होइन, कम्तीमा पनि अब 100-150 वर्ष अगाडिबाट।
यदि त्यसो हो भने मान्छे किन भिड लागेर भ्याक्सिन लाउँछन् त?
के अरे भिड लगाएर भ्याक्सिन लगाउनु त विभिन्न बाध्यताहरू छ। गभर्मेन्ट राज्य नै आतङ्कवादीको रोल प्ले गरिराखेको छ। गभर्मेन्टको काम नै अहिले चाहिँ जनताहरूको चाहिँ धन सम्पत्ति लुट्ने, जनताहरूको हत्या गर्ने काम चाहिँ अनवरत रूपमा 30-40 वर्ष अगाडिबाट लागिरहेको, अहिले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ अगाडि बढेको छ। अब भ्याक्सिन लगाउनु पर्ने त विभिन्न बाध्यताहरू छ। भ्याक्सिन नलगाएर कहीँ पनि जान पाइँदैन, कुनै ट्राभल गर्न पाइँदैन, जबहरूमा चाहिँ अब काम गर्न पाइँदैन। अब थुप्रो चाहिँ बाध्यताहरू छन् त। भ्याक्सिन नलगायो भनेपछि विभिन्न फेसिलिटीहरू गभर्मेन्टबाट पाउने त्यो चाहिँ अब त्यो पनि चाहिँ हामीले पाउँदैनौँ। अब त्यति मात्र नभएर चाहिँ यत्रो व्यापक रूपमा चाहिँ उनीहरूले अरबौँ रुपियाँ खरबौँ रुपियाँ यसमा इन्भेस्ट गरेका छन्। यसको चाहिँ प्रचार प्रसारमा भ्याक्सिन लगाएपछि मात्र बाँच्ने हो भनेर विभिन्न डर त्रासहरू देखाइएको छ। त्यहाँ विभिन्न पुरस्कारहरूको व्यवस्था गरिएको छ। विभिन्न फ्रड कामहरू गरेर मान्छेलाई फसाउने काम गरिएको छ। त्यहाँ अभियन्ताहरूलाई भ्याक्सिन लगाएको नाटक गरेर भ्याक्सिन लगाउनु पर्छ भन्ने कुरामा चाहिँ एट्र्याक्सन चाहिँ बढाइराख्ने विभिन्न भ्रमहरू सिर्जना गरिएको छ। अब त्यहाँ त भ्याक्सिन त अनि लगाउने भयो नि त, मान्छेहरूले बाध्यता छ, विदेश जानको लागि भ्याक्सिन लगाउनु अनिवार्य छ।
अनि भ्याक्सिन लगाएका सबै मरेका छन् त?
भ्याक्सिनको काम नै मान्छे मार्ने हो। लगाएका छन् के सरकार भयो भने भ्याक्सिन भनेकै मान्छे मार्नलाई बनाएको, त्यसमा के चिज छ भ्याक्सिनमा इन्ग्रेडियन्ट जसले चाहिँ मान्छे?
मरेका त छैनन् नि त,
यस तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? अहिलेसम्म भ्याक्सिन लगाएर विश्वमा 10 लाखभन्दा बढी मान्छेहरू मरिसकेको छ, जुन कुरालाई चाहिँ दबाएर राखिएको छ।
तर कोरोनाले मऱ्यो भनिरहेका छन्।
यहाँ कोरोनाले मर्यो भनेर होइन कि अब कतिपय त चाहिँ यो रेकर्डमै ल्याएको छैनन्। अमेरिकामा मात्रै 5 लाखभन्दा बढी मान्छेहरूको हत्या भइसक्यो भ्याक्सिन लगाएर। त्यो कुराहरू त उनीहरूले देखाएको छैन। उनीहरूले 30 person every day dying होइन ड्यु टु भ्याक्सिन होइन, आफ्टर भ्याक्सिनेसन भने 30 जनाको चाहिँ दरमा चाहिँ मरेको भनेर देखाइराखेका छन्। अब त्यो हिसाबले अहिले 10-12 हजारभन्दा बढी मरेको देखिँदैन, तर 5 लाखभन्दा बढी चाहिँ मान्छेहरूको मृत्यु भइसक्यो अमेरिकामा मात्रै। विश्वभर त केही नभए पनि 15 लाख मान्छेहरूको मृत्यु भइसकेको छ। त्यो कुरा त दबाएर राखेको छ, त्यो कुरा कसले देखाउने त? अनि मिडियाहरूले देखाउँछ त। मिडियाहरू नै यसको फर्स्ट एजेन्टको काम गरिरहेका छन् उनीहरूले। अब यो कोरोनाको आतङ्कलाई चाहिँ संसारभर स्प्रेड गराउने भनेको त मिडियाले हो नि त। मिडियाले जे कुरा देखाएको त्यही मिडियाले त every day they are spreading fake and fraud thing. उनीहरूले चाहिँ अहिलेसम्म चाहिँ अब यो कोरोनाको बारेमा कोरोना भनेकै सबभन्दा चाहिँ फेक कुरा हो भन्ने कुरा अहिलेसम्म उनीहरूले त्यो कुराहरू त भनेको छैनन्। कोरोना भनेको एक्जिस्ट छ, कोरोनाले मान्छे मार्छ, कोरोनाबाट बच्नुको लागि लकडाउन गर्नुपर्छ, कोरोनाबाट बच्नुको लागि त्यस्तो ज्यान मारेर चाहिँ मास्कको प्रयोग गर्नुपर्छ, सेनिटाइजरको प्रयोग गर्नुपर्छ। जहाँ सारा विश्व यसको विरुद्धमा उत्रिरहेको छ आजसम्म एक दिन चाहिँ ती अहिले चाहिँ 15-16 महिनादेखि सारा अमेरिका, युरोप यो कोरोना चाहिँ आतङ्कको विरुद्धमा उत्रिरहेको छ, भ्याक्सिनको विरुद्धमा जति पनि यिनीहरूले म्यान्डेटरी गरेका छन् कोरोनाको नाउँमा चाहिँ अब प्रोटेक्टिभ मेजरहरू सम्पूर्णको विरोध गरिराखेका छन्। 15-16 महिनादेखि लाखौँ लाखको जुलुस प्रत्येक दिन चाहिँ त्यहाँ निस्किरहेको छ। आज एक दिन पनि मेन स्ट्रिम मिडियाले त्यो कुराहरू आजसम्म देखाएको छैन।
यहाँले यसो भनिरहँदाखेरि नि कोरोना लागेर त्यसका लक्षणहरू देखिएर हाम्रै आँखाको अगाडि हाम्रै आफन्तहरू पनि मरिरहेका छन्, कसरी विश्वास नगर्ने डाक्टर साहब?
तपाईँको आँखाले त्यो कुराहरू पहिचान गर्न सक्नु पर्यो। तपाईँको आँखालाई पनि आँखा भन्ने हो र जसले चाहिँ आफ्नो अगाडि भएको प्रत्यक्ष कुराहरूलाई चिन्न सक्दैन, बुझ्न सक्दैन र त्यो फ्याक्ट कुरा के हो त्यो पनि थाहा पाउन सक्दैन, त्यसलाई पनि आँखा भन्ने हो र आजबाट आँखा बन्द गर्दै हुन्छ। त कोरोना भनेको पहिलो कुरा 40 वर्ष अगाडिबाट त्यसको प्लानिङ गरेर ल्याएको चिजलाई अनि कोरोनाले चाहिँ मार्यो भनेर भन्ने। कोरोना भनेको कुनै डिसिज हो त अनि 2019मा कोरोना चाहिँ आउने अनि आजभन्दा 40 वर्ष अगाडिबाट उसका एभिडेन्सहरू छन्, त्यसका चाहिँ भिडियो रेकर्डिङहरू छन्, त्यसबाट निस्केका चाहिँ अब चाहिँ लेखहरू छन्, पुस्तकहरू छन्, उनीहरूले बोलेका कुराहरूको सम्पूर्ण कुराहरू त्यसमा छ। 2012मा नै कोरोना पेन्डामिकको गीत ओलम्पिक गेममा चाहिँ त्यहाँ चाहिँ बजेको छ 2012मा। अब तपाईँ भन्नुहुन्छ 2019मा कोरोनाले मार्यो भने 2012मा त्यसको चाहिँ गीतहरू चाहिँ त्यहाँ बजिरहेको छ। 2015मा यसको यो कोरोना टेस्ट किटको चाहिँ ठेक्का प्याटेन्ट लिएको छ। 2015मा चाहिँ रथचाइल्डले यसको ठेक्का लगेको छ भनेपछि अनि त्यहाँबाट यो कोरोनाले चाहिँ मान्छे मार्यो भन्ने, कोरोनाले मान्छे मारेको होइन, राज्यले मान्छे मारेको प्रत्यक्ष रूपमा हामीलाई लकडाउन गरेर चाहिँ मान्छे मारिरहेको छ। यो आँखाले देखेन तपाईँको?
होइन, लकडाउन गरेको छ, त्यो चाहिँ जनताको सुरक्षाको लागि भनेको छ।
लकडाउनले सुरक्षा गर्छ, यस्तो फेक कुरा गर्ने, लकडाउन घरभित्र थुनेर मान्छेलाई मार्ने, त्यसले चाहिँ मान्छेलाई बचाउँछ। अब यो क्राइममा चाहिँ अब तपाईँको नाम पनि चाहिँ जोडिन्छ नि त। लकडाउन गरेर मान्छेलाई घरभित्र थुनेर मार्ने अनि त्यो बचाउने हो, त्यसलाई बचाउने भनेर भन्छ। अनि मास्क लगाउने भन्ने कुरामा तपाईँको समर्थन छ, सम्पूर्णको समर्थन छ। मास्क लगाएर बच्ने हो कि हामी मर्ने हो, त्यति पनि त पत्याउनु आउँछ।
तर तपाईँहरूको त यो भनेर त समूह नै थियो, तपाईँहरूको कुरा भन्दा त राज्यको कुरा सुने नि त जनताले। त्यसो भए
राज्यले त सम्पूर्ण कुराहरूको चाहिँ उसले प्रयोग गरेको छ। राज्य भनेको एकजना प्राइम मिनिस्टर होइन, राज्य भनेको सम्पूर्ण संयन्त्र छ, सम्पूर्ण विङ्सहरू छ। अब चाहिँ खरबौँ रुपियाँ यिनीहरूले लुटेर खाएको छन्, 200 अरब रुपियाँ त उनीहरूले लिगल्ली यसमा लुटेर चाहिँ खाएको छन्। अनि त्यत्रो पैसाको चाहिँ उनीहरूले प्रयोग गरिराखेका छन् यसमा। अब त्यति मात्र नभएर खरबौँ रुपियाँ विदेशबाट चाहिँ यिनीहरूले लोन लगिराखेका छन्, ऋण लगिराखेका छन्। त्यो ऋण भनेको कसले? एउटा हामीले सामान्य ब्याङ्कबाट ऋण लिनुको लागि आफ्नो घरद्वार चाहिँ त्यहाँ डिपोजिट राख्नुपर्छ भनेपछि अनि विदेशमा यिनीहरूले विदेशबाट ऋण लिनलाई के फ्रीमा दिएको छ? त्यहाँ देश दैनिक बेच्दै खाइराखेका छन्। अनि त्यो ऋण त कसले तिर्ने? तिनीहरूको बाउको सम्पत्ति हो र त्यो चाहिँ विदेशमा राख्नलाई, ब्याङ्कमा राख्नलाई या विदेशबाट लोन लिनलाई त्यो त हाम्रो सम्पत्ति हो नि, लुट्दै खाइरहेका छन्। एक रुपियाँ खर्च नहुने कोरोनाको नाममा खरबौँ खरब रुपियाँ लुटेर खाइसके। अनि यो आँखाले देखेन, के काम छ त्यो आँखाको? अझ त्यसकै फेभरमा कुरा गरिराख्नु भएको छ आज 15-16 महिनादेखि।
होइन, जनताको आवाज, जनताले विश्वास गरेको कुरा त हजुर समक्ष सोध्नु पर्यो नि, होइन र?
होइन, जनताले कसरी विश्वास गर्यो भने जनतालाई चाहिँ रोडमा हिँड्यो भनेपछि मास्क नलगाएर हिँड्न दिँदैन, जनतालाई चाहिँ अब चाहिँ भ्याक्सिन नलगाएर तिमीहरूले बाँच्नै पाउँदैनौ भनेर चाहिँ त्यत्रो चाहिँ कर्फ्यू लगाइराखेको छ, सारातिर आतङ्क मचाइराखेको छ।
सुन्नु न,
जनप्रतिनिधिहरू वडा वडा समेत चाहिँ ग्रास लेभलमा उनीहरू पुगेका छन्, हस्पिटल त्यहाँ पुगेको छ, खरबौँ रुपियाँको इन्भेस्टमेन्ट। तपाईँहरू जस्ता मिडियाहरू, खैर तपाईँलाई त मैले 100% त्यसमा चाहिँ लाँदिनँ, किन तपाईँले त यी कुराहरू कमसेकम चाहिँ बाहिर ल्याउनु भएको छ। अब हिजो त विभिन्न चाहिँ मिडियाहरू त धेरै चाहिँ आउँथे जो हामीसँग इन्टरभ्यू लिन, अब अहिले उनीहरू चाहिँ हाम्रो कुराहरू चाहिँ यिनीहरू चाहिँ प्रकाशमा ल्याउन चाहँदैनन्। जो पोहोर साल हामीहरूका कुराहरूलाई चाहिँ अलिकति चाहिँ प्रमोट गर्न खोजिराखेका थिए, उनीहरूको न्युज त हामी डेली हेरिराखेका छौँ नि त। कोरोनाले यति मार्यो, यो भेरिएन्ट आउँदैछ, they are fake, they are terrorist, terrorizing the people. त्यस्तो टेरराइज गर्ने आतङ्कवादीहरूलाई चाहिँ अनि हामीले के तिनीहरू चाहिँ सही कुरा सही काम गरेको भनेर भन्ने? जसले आतङ्क मचाइरहेको छ उनीहरू त आतङ्कवादी हुन् नि। कोरोना भनेको त फेक हो, फ्रड हो। कोरोना भनेको कुनै डिसिज नै छैन। कोरोना भनेको कुनै यस्तो भाइरस छैन जसले मान्छेलाई हार्म गर्दछ। एक रुपियाँ खर्च नगरेर चाहिँ मान्छेले ठिक गरेर आएका छन् यो कोरोनाको, अनि त्यसकै नाममा संसार बन्द गरिदिने, देशै बन्द गरिदिने, अनि त्यसले हामीलाई चाहिँ बचायो भनेर भन्ने, त्यस्तो फ्रड कुराहरू पनि गर्न पाइन्छ त?
यहाँले यसो भनिरहँदाखेरि विज्ञानले चाहिँ मान्छेलाई बचाएको पनि छ, सबै कुरामा हामीले नेगेटिभ मात्रै पनि हेर्नु भएन। हजुरलाई लागेको एउटा आरोप बजारमा राख्न सक्छु?
यस,
डाक्टर पूर्ण शाही हँसाउने काम गर्छ, के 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 गर्छ, समाजमा आफूतिर ध्यान तान्नको लागि कोरोनै होइन भन्छन्, खोप पनि के र केले बनाएको भन्छ, खोप लाउनेलाई पनि भड्काउँछ भनेर तपाईँलाई ठुलो आरोप छ, के भन्नुहुन्छ?
होइन, त्यो आरोप होइन, त्यो त मेरो ड्युटी हो होइन। म त मान्छे हुँ, मैले मानवको एउटा कर्तव्य मैले पालन गर्नुपर्छ र मैले केही कुराहरू बुझेको छु जहाँ चाहिँ यो यत्रो ठुलो आतङ्क हो, यसको बारेमा मलाई जानकारी छ र त्यसको चाहिँ जनचेतनाहरू मैले जगाउने काम गर्छु। अब म त मिडियाहरूको जस्तो त म त गर्दिनँ नि। उनीहरू आफ्नो पैसाको निमित्त आफ्नो दिदी बहिनी आमालाई बेच्ने काम गर्नेहरूको चाहिँ काम मैले गर्छु त, म त गर्दिनँ नि। आरोप भन्ने कुरा हो के हो त्यो त, म त त्यसमा गर्वित छु। म त एक्लै यो सम्पूर्ण विश्व एकतिर भएर पनि म एक्लै भए पनि म यो आवाज उठाइराख्ने छु। के सम्पूर्ण विश्व एकतिर हुँदैमा चाहिँ त्यो झुट कुरा के सही हुन्छ र? नेभर। सारा संसारको विरुद्ध पनि एक्लै उभिनुपर्छ हामीले। यदि हाम्रो राइट कुरा हो भनेपछि हाम्रो सङ्कल्पलाई पुष्टि गर्नुको निमित्त हामीले त आफ्नो ज्यानको बाजी राखेर पनि लड्नुपर्छ। मलाई गर्व छ, म एक्लै भए पनि मलाई केही दुःख छैन। म यस्तो फ्रड कुराहरूको पछाडि चाहिँ लाग्दिनँ र यिनीहरूको भण्डाफोर म गरेरै रहन्छु। र चाहिँ म एक्लै पनि छैन, यो त नेपालको कन्टेक्स्टमा मात्रै हो। नेपालको कन्टेक्स्टमा मात्रै चाहिँ सारा संसार भनेको नेपाल होइन, सारा विश्वभर आज यो आतङ्कको विरुद्धमा चाहिँ त्यत्रो आन्दोलन चलिरहेका छन्, दैनिक आन्दोलन चलिरहेका छन्। त्यत्रो चाहिँ 10,000 भन्दा बढी त यो चाहिँ आतङ्कवादीहरूको नाममा मुद्दाहरू चलेको छ। आतङ्कवादीमा नम्बर 1 WHO, त्यस पछाडि बिलगेट्स, त्यस पछाडि इलाइट ग्रुप, यिनीहरू सबैको नाउँमा 10,000 भन्दा चाहिँ बढी चाहिँ मुद्दाहरू चलेको छ। अब यिनीहरूले यो मुद्दाहरू चाहिँ हार्न साथ, फैसला हुनासाथ यिनीहरूलाई फाँसीको सजाय हुन्छ र सर्वस्व हरण यिनीहरूसँग सम्पर्कमा रहेका जति पनि छन् यसरी लुटेको धन सम्पत्ति सब यिनीहरूबाट चाहिँ त्यो असुल उपर हुन्छ र यत्रो मान्छेहरूको, करोडौँ मान्छेहरूको विश्वमा भएको हत्याको पनि यिनीहरूबाट असुल उपर हुन्छ, त्यसको सजायको पनि भागीदार हुनुपर्छ। र ती कुराहरू नेपालमा पनि आउने हुन्। जो मिडियाहरूले जसरी यो चाहिँ झुटहरूको प्रचार प्रसार गरेर आज हामीलाई खरबौँ खरबको नोक्सान त देशको चाहिँ आर्थिक रूपमा त गरेका छन् भने यहाँ लाखौँ मान्छेहरूको हत्या भएको छ भित्रभित्रै, त्यसको जिम्मेदारी पनि यो सम्पूर्ण मिडियाहरूले लिनुपर्छ। गभर्मेन्टमा बसेका चाहिँ जो प्रधानमन्त्रीहरू चाहिँ भएर देशमा आतङ्क मचाइराखेका छन्, यसरी चाहिँ लुटपाट मचाइराखेका छन्, ती सबैले यसको जवाबदेही हुनुपर्छ। के आज म एक्लै छु भनेर के भोलि चाहिँ मेरो साथमा कोही हुँदैन र? भोलि सम्पूर्ण यो विश्व पनि उल्टिन सक्छ। स्टार्ट त जहिले पनि एकजनाबाट मात्रै हुन्छ। सत्य कुरा चाहिँ खरबौँ मान्छेहरूले बोल्यो भन्दैमा झुट हुन सक्दैन र झुटो कुरा चाहिँ खरबौँ मान्छेहरूले बोल्दैमा सत्य पनि हुन सक्दैन।
तपाईँहरूको पोहोरको समूह चाहिँ खोइ त निकैजना भेला हुनुभएको थियो, निकै कार्यक्रम पनि गर्ने भन्नुभयो, विरोधमा पनि उत्रिने भन्नुभयो, किन एक हुन सक्नु भएन तपाईँहरू?
युनाइट गरेर जान सकेनौँ, किनभने अब गभर्मेन्टको चाहिँ जुन संयन्त्र हामीभन्दा लाखौँ गुणा शक्तिशाली छ। अब हामीलाई त खाना बस्न समेतको व्यवस्था छैन र उनीहरूसँग त खरबौँ रुपियाँ उनीहरू चाहिँ लुटिराखेका छन्। उनीहरू त जहाँ पनि बगाउन तयार छन्, जसलाई पनि मारिदिन तयार छन्। कोरोनाको नाममा जसलाई मारे पनि भयो, जे गरे पनि भयो, अनि त्यसको चाहिँ हामीले प्रतिकार गर्न सक्ने हामीसँग क्षमता छैन। उनीहरूले सम्पूर्ण चाहिँ नेपालको आर्मी पनि यसैमा इन्भल्भ छ, नेपालको सम्पूर्ण पुलिस संस्था नै यसमा इन्भल्भ छ, सम्पूर्ण पार्टीहरू, कमसेकम मान्छेहरू त फेरि पार्टीमा इन्गेज छन् सबै, 200 भन्दा बढी यत्रो सानो देशमा चाहिँ पार्टीहरू छन्। अब ती सबै दलालको काम गर्छन्, सबै दलालहरू हुन् भन्ने कुरा त प्रष्ट भयो नि त। आज कोरोनाको यसरी चाहिँ नरसंहार मान्छेहरूलाई चाहिँ मार्दाखेरि पनि तिनीहरू एउटा पनि कुनै पार्टीले यसको विरोध जनाएन। ओके, के उनीहरूलाई थाहा छैन र? No, they are the agent, तिनीहरू दलालहरू हुन्। नेपालको धन सम्पत्ति लुट्ने, नेपालीहरूको धन सम्पत्ति लुट्ने, नेपाल राष्ट्रको धन सम्पत्ति लुट्ने, नेपाल आमाको दैनिक इज्जत लुट्नेमा तिनीहरू डाइरेक्टली इन्भल्भ छन्।
र यत्रो चाहिँ शक्तिको अगाडि हामी न्यून देखेका छौँ। जति पनि पोहोर साल हामी उत्साहित थियौँ, युनाइट भएका थियौँ, तिनीहरू पनि डिस्पर्स भएर गए। त्यहाँभित्र पनि स्पाईहरू छन्, सबै मान्छेहरू चाहिँ रियल्ली चाहिँ यसमा लागेका पनि हुँदैनन्। उनीहरू पनि चाहिँ कुनै गभर्मेन्टको चाहिँ अब त्यहाँ चाहिँ इन्फर्मेसन चाहिँ अब लिनको लागि त्यहाँ चाहिँ लागिरहेका हुन्छन्। उनीहरूले गर्दाखेरि पनि हामीलाई डिभाइड गर्नमा चाहिँ रोल प्ले गरे। त्यहाँ अब सबै एकअर्काप्रति पनि सशङ्कित भए। त्यही भएर चाहिँ हाम्रो भोइस चाहिँ त्यति ठुलो त हुन सकेन। तर यसको मतलब यो होइन कि पोहोर साल 200-400 मान्छेहरू हामी युनाइटेड थियौँ भने अहिले लाखौँ मान्छेहरू यसबाट लाभान्वित पनि छन्, होइन। अब हामीले चाहिँ त्यो बाहिर देखाउन नसकेको मात्रै हो, रोड प्रदर्शन हामीले गर्न सकेनौँ।
यो तपाईँहरूको युनिटी चाहिँ छ भित्रभित्रै।
होइन, मैले भन्नु खोजेको के भने पोहोर साल जति पनि मान्छेहरू छन् त्यसले पनि जनचेतना जगाउनमा चाहिँ हामीले कमै जगाउन सकेका थियौँ भने अहिले जनचेतना धेरैले पाएका छन्। तर हामी प्रदर्शनमा हामी धेरै नदेखिए तापनि मान्छेहरू त जागेका त धेरै छन् नि, धेरै मान्छेहरूले लाभान्वित यसबाट चाहिँ फाइदा लिन सकेका छन्।
अब यहाँले खोप पनि केबाट बनेको भनेर एकचोटि एउटा इन्फर्मेसन दिनुभएको थियो, त्यो हजुरले कहाँ विदेशको रिसर्चबाटै कलेक्ट गरेको भन्नुभएको थियो। यो जुन भ्याक्सिन लगाइरहेछन् नि मान्छेले, यो चाहिँ केबाट बनेको, किन लाउनै हुँदैन?
यस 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 होइन, भ्याक्सिनमा बन्ने इन्ग्रिडियन्ट्सहरू फ्रम the beginning त्यो एउटै इन्ग्रिडियन्ट्स हो। पहिले जे बन्थ्यो अहिले पनि त्यही नै हो। अहिले मात्र कोरोनाको चाहिँ भ्याक्सिनमा मात्रै यिनीहरूले त्यस्तो खतरनाक इन्ग्रिडियन्ट्सहरू हाले र मान्छेको हत्या हुन्छ भन्ने होइन। भ्याक्सिनको उत्पत्ति हुँदाखेरि नै यस्तो खतरनाक चाहिँ इन्ग्रिडियन्ट्सहरू त्यसमा चाहिँ हुन्छ, जुन पहिलेदेखि नै थियो र अहिले पनि छ, र त्यसमा मान्छेको हत्या हुने बाहेक अरू कुनै पनि इन्ग्रिडियन्ट्स छैन। ल म तपाईँलाई यहाँ चाहिँ म जनरली अब यो कुरा चाहिँ अनौठो कुरा पनि छैन, मैले मात्र थाहा पाएँ भनेर सजिलै चाहिँ अब नेटबाट चाहिँ हेर्न सकिन्छ होइन, त्यहाँ यसमा इन्ग्रिडियन्ट्सहरू के के हुन्छ भनेर, र त्यहाँ कुन चाहिँ इन्ग्रिडियन्ट्स यस्तो छ जसले हामीलाई चाहिँ फाइदा गर्छ होइन।
गुगल।
यस्तो चाहिँ मान्छेको हत्या गर्ने चिजलाई हामीलाई लगाऊ भनेर भन्ने, भ्याक्सिन लगाएर चाहिँ 150 वर्षदेखि मान्छेहरूको हत्या भइरहेको छ भन्ने कुराहरू पनि म थोरै अहिले हजुरहरूलाई यहाँ चाहिँ जानकारी दिन्छु। तर भ्याक्सिनमा के चिजहरू हालिएको हुन्छ, नम्बर 1मा अल्कोहल, रक्सी, दारू, त्यसले हामीलाई बचाउने हो त, त्यो हाम्रो ब्लडभित्र गएर हामीलाई बचाउने हो त। अब त्यस पछाडि हालेको हुन्छ एल्मुनियम। एल्मुनियम भनेको चाहिँ अब चाहिँ हाम्रो चाहिँ ब्रेनलाई चाहिँ न्युरोटक्सिन हो के, त्यो चाहिँ पुरै चाहिँ अब चाहिँ हाम्रो चाहिँ सम्पूर्ण चाहिँ बडीलाई चाहिँ टक्सिफाई गरिदिन्छ त्यसले। टक्सिफाई भनेकै नै हाम्रो चाहिँ बडीको सिस्टमलाई काम गर्न नदिने हो, त्यस्तो खतरनाक चिज यसमा हालिएको हुन्छ। ओके, मस्तिष्कलाई चाहिँ डाइरेक्ट चाहिँ ब्रेनलाई चाहिँ त्यसले घात गर्छ। अब त्यस पछाडि हुन्छ फेटल बोभाइन सेरम भन्नेकै सबभन्दा चाहिँ अब यसमा अहिले चाहिँ बढी चासोको विषय यसमा गाईको रगत चाहिँ हालिएको हुन्छ। ओके, त गाईको रगत पनि कसरी हालिएको हुन्छ भन्दाखेरि गाईको हत्या गरिन्छ। कसरी गरिन्छ त गाईलाई पहिला झुन्ड्याइन्छ, गाईलाई यसरी घाँटी चाहिँ मा पासो लगाएर झुन्ड्याइन्छ र त्यस पछाडि गला घोटिन्छ। गला घोटेर त्यहाँबाट रगत बग्दै गर्छ गाई। अनि त्यस पछाडि त्यो पनि गर्भिणी गाई, पेट बोकेको गाईलाई मात्रै, अनि थोरै समय चाहिँ 1-2 महिनाको पेट बोकेको गाईलाई चाहिँ त्यहाँ हत्या गरिन्छ र त्यसको चाहिँ पेट चिरिन्छ। पेट चिरेर त्यो चाहिँ बच्चालाई बाहिर निकालिन्छ र त्यसलाई मारेर त्यसको चाहिँ छातीमा चाहिँ सुइरो घोपेर, मुटुमा सुइरो घोपेर त्यहाँबाट त्यसको रगत निकालिन्छ। त्यस्तो खतरनाक तरिकाले चाहिँ गाईको हत्या गरिन्छ। त्यो चिज यसमा चाहिँ हालिएको हुन्छ अनि त्यसबाट हामी बच्ने हो त। अब त्यस पछाडि अनि यो थाइमेरोजल भन्ने मर्करी हुन्छ यसमा। यो मर्करी भनेको चाहिँ त फेरि एकदमै खतरनाक चिज हुन्छ, मानवलाई त अति नै विषालु चिज हुन्छ। अर्को भनेको फर्मल्डिहाइड। फर्मल्डिहाइड भनेको त्यो चाहिँ यो डेथ बडीलाई चाहिँ डिकम्पोज नहोस् भनेर चाहिँ सड्ने गल्ने काम हुन्छ नि त। हस्पिटलमा लामो समयसम्म डेथ बडीलाई चाहिँ प्रोटेक्ट गरेर राखिन्छ। त्यो चिज त्यस्तो खतरनाक चिज जसले चाहिँ डाइरेक्ट क्यान्सर चाहिँ बनाउँछ शरीरमा, त्यस्तो चिजको प्रयोग गरिएको हुन्छ। अब त्यस पछाडि पोर्क जिलेटिन। पोर्क जिलेटिन भनेको सुँगुरको मासु, हड्डी, सालाबाट चाहिँ बनेको चिज चाहिँ यसमा हालिएको हुन्छ। अब त्यस पछाडि अनि ह्युमन एल्बुमिन भनेको मान्छेको खुन, मान्छेको रगत यसमा चाहिँ हालिएको हुन्छ। अनि भेरो सेल्स भनेको बाँदरको किडनीको चाहिँ सेलहरू चाहिँ यसमा प्रयोग भएको हुन्छ। अनि त्यस पछाडि यो नियोमाइसिन, स्ट्रेप्टोमाइसिन, पोलिमाइसिन बी भन्ने एन्टिबायोटिकहरू चाहिँ हालिएको हुन्छ। यति खतरनाक छ यो एन्टिबायोटिकहरू, जति पनि अहिले चाहिँ यहाँ चाहिँ यो सिम्टमहरू आउँछन् नि, यहाँ छाती नै चाहिँ च्याप्प समातिहाल्यो, सासै बन्द भइहाल्यो, पुरै होल बडीमा क्र्याम्प आयो, तलदेखि लिएर मुखमा समेत फेसमा समेत क्र्याम्प आउने, एकदमै चाहिँ शरीर चाहिँ दुख्ने, एकदमै चिलाउने, चक्कर आइराख्ने, सारा पृथ्वी नै चाहिँ घुमिरहेको जस्तो हुने, चाहिँ ब्लड क्लटिङ हुने, एकदमै तुरुन्त लाएर ब्रेन हेमरेज हुने, प्यारालाइसिस हुने, यी सारा यो सामान्य यो चाहिँ यो एन्टिबायोटिक जुन छ नि यिनीहरूबाट चाहिँ त्यस्तो खतरनाक चाहिँ समस्याहरू आउँछ, जो यिनीहरूले चाहिँ भेरिएन्ट आयो भनेर भन्छन्। यही हो भेरिएन्ट भनेको।
ए भनेपछि अब जसले भ्याक्सिन लगाएका छन् उनीहरू सबै मर्छन्
यसको काम नै मार्ने हो, भ्याक्सिनको काम नै मार्ने हो र यसको प्लानिङ, यसको योजनामै चाहिँ मान्छे मार्ने छ।
भनेपछि नेपालमा त लगभग धेरै लगाएका छन् त, सबै मर्छन् त?
100% मर्ने हो, नमरे पनि यिनीहरूले मार्ने हुन्। एउटा मात्र भ्याक्सिन लगाउने होइन, त्यहाँ भ्याक्सिन लगाएको लगाइ गर्छन्, जबसम्म मान्छे मार्दैन यिनीहरूले लगाएको लगाइ गर्छन्। यो कोरोनाको स्क्याम भनेकै मान्छेलाई मार्नलाई ल्याएको हो भनेपछि त्यही स्क्याम अन्तर्गतको यो एउटा प्रयोजन हो भ्याक्सिन। भ्याक्सिन नै लगाउने हो यिनीहरूले, भ्याक्सिन लगाएरै मार्ने हुन्। एउटै मात्र चाहिँ प्रयोगबाट मार्ने होइन। यिनीहरूले जल थल आकाश लगेर वायुदेखि लगेर यिनीहरूले प्रकाशमा समेत पनि कब्जा गरेको छन्। अब यति चाहिँ काम यिनीहरूले गर्ने हुन्, एउटा भ्याक्सिन मात्र लगाउने होइन। यहाँ चाहिँ घरभित्र थुन्नेदेखि लिएर चाहिँ भोलि चाहिँ यहाँ आगो लगाइदिन्छन् जुनसुकै ठाउँमा। अहिले ठाउँ ठाउँमा चाहिँ जङ्गलहरूमा आगो लागेको तपाईँहरूले देखिरहनु भएको छ। एउटा जङ्गलमा होइन, हजारौँ हजार जङ्गलमा एकैचोटि आगो लगेको छ। त्यो पनि यिनीहरूसँग चाहिँ त्यस्तो पनि यन्त्रहरू छ। अब पानी यिनीहरूले चाहिँ माथि आकाशमै रोकिदिन सक्छन्, जुन बेला चाह्यो त्यो त्यस बेला पानी पारेर चाहिँ त्यहाँ चाहिँ बाढी पहिरो चाहिँ अब चाहिँ उल्का मचाइदिने त्यस्तो काम पनि यिनीहरूले गराउँछ। ओके, सारा चाहिँ वायुमण्डलमा यिनीहरूले चाहिँ केमिकलहरू चाहिँ स्प्रे गरेका छन्। अब जसरी पनि यिनीहरूले हाम्रो हत्या गर्ने हुन् यिनीहरूले। अब यो योजनामै चाहिँ हत्या गर्ने भनेर छ भनेपछि अनि के बचाउनलाई गर्ने हो त? भ्याक्सिनले त मान्छे मार्ने काम मात्रै गर्ने हो, त्यसको त अरू कुनै काम नै छैन। तर के छ, अहिले तुरुन्तै नमर्न सक्छ। अहिले कसैलाई चाहिँ अब एकदमै छिटो त्यस्तो चाहिँ कमजोरी छ, बढी चाहिँ शरीर चाहिँ एकदमै विषालु भएको छ, टक्सिनहरू चाहिँ एकदमै चाहिँ बढी डिपोजिट भएको छ भने उनीहरू 1-2 घन्टामा पनि मृत्यु भएको छन्। तर 7-8 घन्टामा, 1-2 घन्टादेखि 7-8 घन्टामा मृत्यु हुन्छ। तर रियलमा 3-4 महिनादेखि यसले चाहिँ असर गर्न सुरु गर्छ र 5 वर्षभित्र यसको चाहिँ सम्पूर्ण असरहरू देखा पर्छन्। त्यहाँ मान्छेको मृत्यु नै हुने हो, त्यहाँ क्यान्सर हुने हो, त्यहाँ ब्रेन हेमोरेज हुने हो, त्यहाँ ब्लड क्लटिङ हुने हो, जसरी पनि मान्छेको हत्या नै हुने हो। हत्या गर्नुको लागि यसको चाहिँ पूर्ण रूपबाट सुनियोजित यो त षड्यन्त्र हो, 40 वर्ष अगाडिबाट तयार गरेर ल्याएको चिज हो यो। अब भ्याक्सिनले त जहिले पनि मान्छे मार्ने काम नै गर्ने हो। यो कुराहरूमा आउँदैछौँ। अरू कुराहरू यहाँ के छ तपाईँलाई म एकचोटि क्लियर गरिदिन्छु, यो कुरा निस्किहाल्यो। अरू भ्याक्सिनमा के हालिएको छ भन्दाखेरि यसमा पोलिसर्बेट 80 भन्ने जसले क्यान्सर बनाउँछ त्यो हालेको हुन्छ। पोटासियम क्लोराइड भन्ने जहरिलो चाहिँ इन्जेक्सनमा प्रयोग गरिने तत्त्व यसमा हालेको हुन्छ। पोटासियम फोस्फेट भन्ने चाहिँ तत्त्व यसमा हालिएको हुन्छ। यसको इफेक्टहरू पनि चाहिँ माथि चाहिँ त्यो त एन्टिबायोटिक्सले जस्तो छ त्यस्तै खतरनाक इफेक्टहरू यसको पनि छ। अब त्यस पछाडि सोडियम बोरेट भन्ने चाहिँ यो चाहिँ क्यान्सर के अरे सरी कक्रोचलाई चाहिँ मार्ने हुन्छ नि, त्यो स्याङ्लालाई मार्ने त्यो हालेको हुन्छ यो त्यो यसभित्र हालेको हुन्छ।
कार्बाइड
त्यो चाहिँ अब कति कन्ट्रीहरूमा त्यसलाई चाहिँ ब्यान्ड गरिएको छ। अनि त्यस पछाडि सोडियम हाइड्रोक्साइड भन्ने जसको सम्पर्कमै आयो भने पनि यति खतरनाक हुन्छ, त्यसको सम्पर्कमा जान साथ पनि धेरै ठुलो चाहिँ हामीलाई नोक्सानी गर्छ। अब सोडियम फोस्फेट भन्ने चाहिँ कुनै पनि जीव अर्ग्यानिजमहरूको लागि, कुनै पनि जीवहरूको लागि धेरै नै खतरनाक तत्त्व यसमा हालेको हुन्छ। अनि सर्बिटल भन्ने चाहिँ यसमा हालेको हुन्छ। यो यस्तो प्रयोग भएको इन्जेक्सन कहिले पनि चाहिँ यो तत्त्व हालेको इन्जेक्सनै लगाउनु हुन्न, त्यस्तो खतरनाक चिज हुन्छ। युरिया चाहिँ मानव चाहिँ मूत्रको विकार चाहिँ यसमा चाहिँ प्रयोग गरिएको हुन्छ। त्यस पछाडि मोनोसोडियम ग्लुटामेट भन्ने चाहिँ जसले चाहिँ मोटाउने एकदमै, अनि त्यस पछाडि डायबिटिजको समस्याहरू ल्याउने त्यो तत्त्व चाहिँ यसमा हालेको हुन्छ। अर्को एमआरएनए भन्ने चाहिँ नयाँ चिज भनेको यसमा हालेको एमआरएनए मात्रै हो, जसले हाम्रो जिन्सलाई परिवर्तन गरिदिन्छ, आरएनए डिएनएलाई परिवर्तन गरिदिन्छ, जसले चाहिँ हामीलाई नपुंसक बनाउँछ। यो भ्याक्सिन लगाइसकेपछि बच्चाहरू उत्पादन हुँदैन।
स्योर हुँदैन, 100% स्योर हुनुहुन्छ।
यस, यो त्यही चिज हालेको छ यसमा। यत्रो चिज भनेको के हो त? यहाँ के चिज तपाईँले देख्नुभयो यसमा?
भोलि भ्याक्सिन लगाएकाले बच्चा जन्मायो भने तपाईँकोमा लिएर आउने मैले?
यस, आकल झुक्कल त्यहाँ जन्मेला, नजन्मिने भन्ने कुरा त हुँदैन, तर यहाँ भएको तत्त्व के चिज छ? तपाईँले यो चाहिँ भ्याक्सिन भनेको राइट हो भनेर चाहिँ प्रुभ गर्नु पर्यो। भ्याक्सिनले चाहिँ यहाँ बच्चा जन्मियोस् नजन्मियोस्, तर भ्याक्सिन लगाउनेको तात्पर्य के? यत्रो खरबौँ खरब रुपियाँ लुटेर यो ज्यानमा र भ्याक्सिन लगाउनेको तात्पर्य के? भ्याक्सिन भनेको त एकदमै खतरनाक चिज हो भनेर चाहिँ आजभन्दा 100 वर्ष अगाडि नै चाहिँ महात्मा गान्धीले भनिसकेका छन्। 100 वर्ष अगाडि महात्मा गान्धीले भ्याक्सिन भनेको हाम्रो समयमा सबैभन्दा चाहिँ खतरनाक चाहिँ एउटा भ्रम हो, जो चाहिँ एकदम बर्बर क्रूर प्रथाहरू भएको चाहिँ अब ठाउँमा पनि यसको चाहिँ प्रयोग हुँदैन, त्यति खतरनाक चिज हो भनेर उहाँले चाहिँ 100 वर्ष अगाडि भन्नुभएको छ।
तर हामी सानो हुँदाखेरि पनि त हामी भ्याक्सिनेटेड छौँ, हजुर पनि हुनुहुन्छ।
यो प्रत्येक भ्याक्सिन, एउटै भ्याक्सिन मात्र कुरा गरेको होइन मैले, प्रत्येक भ्याक्सिनमा यही।
प्रत्येक त्यही त सानो हुँदा पनि त हजुरलाई पनि लगाइयो होला, बच्चा बेला आमा बाले लग्यो होला,
थुप्रो भ्याक्सिनहरू चाहिँ लगाउने क्रमहरूमा त मैले चाहिँ लुकेर बसेको थिएँ, मैले भ्याक्सिनहरू त लगाएको थिइनँ। एउटामा मात्र यस्तो चाहिँ यहाँ खोपी जस्तो गरेको थियो।
बच्चामा त थाहा पाएन नि त।
यस बच्चाको कुरा गर्दैछु मैले। अहिले जति पनि बच्चाहरूलाई भ्याक्सिनहरू लगाइन्छ तिनीहरू सबैले चाहिँ हाम्रो हत्या गर्ने हुन्। ओके, यो मिजेल्स, रुबेला, मम्स भन्ने भ्याक्सिनले अटिजम चाहिँ बनाउँछ भनेर 1998मा चाहिँ ल्यान्डसेट भन्ने चाहिँ पेपरमा निस्किएको छ। 2005मा एउटा जेनिफर जोन्सन भन्ने एउटा महिलाको चाहिँ बच्चा 2 महिनाको बच्चालाई उनले हस्पिटलमा लग्छिन्। हेल्दी बच्चालाई हस्पिटलमा लगिसकेपछि त्यहाँ भ्याक्सिन लगाएर त्यसको मृत्यु हुन्छ त्यो बच्चाको। अब त्यो भइसकेपछि त्यो तिनी महिलालाई एकदमै चाहिँ त्यसमा चाहिँ डाउट लाग्यो कि यसले मेरो बच्चालाई भ्याक्सिन किन लगायो त, मेरो हेल्दी बच्चालाई। अनि उसले क्लेम गर्छ कि तिमीहरूले गर्दाखेरि मरेको हो भनेर, तर तिन डक्टरले भन्छन् कि होइन, यो भ्याक्सिनले गर्दा मरेको होइन। तर उनले त्यहाँ अरू डक्टरहरूसँग, त्यही हस्पिटलको डक्टरसँग कन्सल्ट गरिसकेपछि होइन, यो त यही भ्याक्सिनले मरेको हो भनिसकेपछि उनले सम्पूर्ण डकुमेन्ट्सहरू 1-1.5 वर्ष लगाएर त्यो डकुमेन्ट्सहरू त्यहाँबाट कलेक्सन गरेर चाहिँ उनले मुद्दा हाल्छिन्। मुद्दा हालिसकेपछि 2005को कुरा घटना हो यो, उनको बच्चाको मृत्यु भएको, र 2007मा यिनले चाहिँ मुद्दा हाल्छिन् र 2010मा यो फैसला हुन्छ। त्यो फैसला भइसकेपछि डिट्याप भन्ने भ्याक्सिन लगाएर नै त्यो बच्चाको मृत्यु भएको हो भनेर चाहिँ कोर्टले चाहिँ फैसला गर्छ र जेनिफर चाहिँ यो चाहिँ जोन्सनलाई $250,000 चाहिँ पुरस्कार समेत दिन्छ। त्यहाँ पुरस्कार किन दिन्छ भनेपछि तिमी यस्तो बहादुर महिला, यस्तो पीडाको बावजुद पनि तिमीले यस्तो चाहिँ खतरनाक समस्याको विरुद्धमा लड्यौ, त्यहाँ कैयौँ पैसाहरू खर्च हुन्छ, यत्रो लामो समय त्यत्रो डकुमेन्ट्सहरू कलेक्सन गर्नु पर्यो र यसले सबैलाई चाहिँ एउटा प्रेरित गर्छ। जबकि त्यसबेला 18,000 मुद्दाहरू थिए यस्ता, जुन मुद्दाहरू पेन्डिङमा थिए र जसको फैसला भएको थिएन, त्यसको लागि कसले त्यत्रो समर्पण गर्ने? यो 2010मा चाहिँ अमेरिकाको कोर्टले चाहिँ फैसला गरेको कुरा हो। त्यहाँ नेटमा सर्च गर्नुभयो भने चाहिँ अहिले निस्किन्छ त्यहाँ जेनिफर जोन्सन र उसको बच्चाको नाम हो अहिले एलेक्जेन्डर। पोलियो इराडिकेसनको जुन चाहिँ भ्याक्सिन लगाइन्छ त्यसले 26 गुणा बढी चाहिँ त्यो मान्छेहरूलाई प्यारालाइसिस गराउँछ, 26 गुणा।
अरू पनि त्यो
कुनै पनि अब यो 150 वर्ष अगाडि नै चाहिँ doctor Alonzo Clark, doctor R.T. Trial, doctor Oliver Holmes, उनीहरू भनेको 150 वर्ष अगाडिका अमेरिका युरोपका टप साइन्टिस्टहरू हुन्। उनीहरूले स्वयं भनेका छन् भ्याक्सिन, यो चाहिँ भ्याक्सिन र चाहिँ ड्रग्सहरू जति पनि चाहिँ यो एलोपेथिक सिस्टममा प्रयोग गरेका छन्, they all are poison. मान्छेहरूको जानकारीमा जति पनि पोइजनहरू जति पनि हामीले चिन्न सक्छौँ ती सम्पूर्ण यो चाहिँ मेडिसिनहरूमा यो भ्याक्सिनमा हुन्छ भनेर उनीहरूले भनेका छन्। भ्याक्सिनबाट यस्तो समस्याहरू आउँछ भनेर उनीहरूले 150 वर्ष अगाडि नै भनेका छन्।
भनेपछि कुनै पनि भ्याक्सिन नलाउने हामीले।
कुनै पनि भ्याक्सिन लगाएर यदि मान्छे बाँच्ने भएपछि त अमेरिकामा बाँच्थ्यो नि त म्याडम।